होइन, जुन सानोमा हाँसो मारेर हिँड्नुभयो नि त, त्यो बेलाभन्दा अहिले धेरै वर्ष भयो नि त, त्यो भएर अलिक ठुली भएको। राम्रो हो, किनकि त्यसरी अरूको त्यो चरित्र हत्या गर्नु पाइँदैन, किनकि सबैको आफ्नो एउटा पर्सनल लाइफ हुन्छ। त्यो भएर अरूको पर्सनल लाइफमा कोही मान्छेले गएर औँला उठाउनु चाहिँ नराम्रो हो जस्तो लाग्छ। त्यो भएर राम्रो गरिरहनु भएको छ, जसले त्यसरी पब्लिक गरिरहनु भएको छ फोटोहरू, राम्रो गरिरहनु भएको छ। जे होस् प्रगति गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु, सङ्घर्ष गरेअनुसार सफलता पनि अलिअलि पाइरहेको छु, त्यो भएर वाउ लाग्छ। अहिले चाहिँ 12मा पढ्दैछु म, पढाइ छोडेको छैन, त्यही हो। पढाइमा त एकदम राम्रो छ, किनकि यो टाइममा चाहिँ मैले इन्डस्ट्रीमा भन्दा पनि पढाइलाई एकदम धेरै फोकस गर्छु भनेर नै पढिरहेको छु। 11 12 राम्रो गर्छु भन्ने सोच हो मेरो। त्यो भएर पढाइ राम्रो भइरहेछ, राम्रो गरिरहेको छु मैले। राम्रै छ, सोचे जस्तो भइरहेछ अहिलेसम्म चाहिँ राम्रो छ। यतै केही गर्न थालेँ मैले, त्यो भएर चाहिँ अहिले चाहिँ जान्छु भन्ने सोच छैन। अब पछि फेरि के हुन्छ थाहा छैन है, पछि जान पनि सक्। ए अब त्यही त हो नि, मेन भनेको त अब पैसा कमाउनु पर्या हो होइन, त्यो भएर यता भए पनि बाहिर भए पनि कमाउनै पर्या हो, कमाउनै जान्छु भन्ने सोच हो मेरो। कमाएर त्यही हो, अब घरसर बनाइयो, जग्गाहरू जोडेँ, त्यसपछि अब अहिले फ्यामिलीलाई पनि हेरिरहेको छु मैले, अनि बिजनेस गरेँ, अब पढि पनि रहेको छु, त्यही नै हो। अझै राम्रो गर्दै जानुपर्छ, अझै सफल हुनुपर्छ भन्नुहुन्छ।